दर्शकवृन्द नमस्कार, म बोल्दैछु यज्ञराज पन्त। सदाको जस्तै आज पनि तपाईको माझमा उत्प्रेरक भिडियो लिएर आएको छु। आजको यो भिडियो हामीले कसरी पढेका कुराहरूलाई छिटो आफ्नो दिमागमा राख्न सकिन्छ, कसरी पढेका कुराहरूलाई लामो समयसम्म आफ्नो दिमागमा राख्न सकिन्छ भन्ने सन्दर्भमा भिडियो तयार पार्न गइरहेको छु। आशा छ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिँदा तपाईमा कुनै न कुनै बदलाव पक्कै पाउनुहुनेछ। भिडियोलाई स्किप नगरी हेर्नुहोला, किनभने तपाईले भिडियो स्किप गरेको ठाउँमा इम्पोर्टेन्ट कुरा पनि राखिएको हुन सक्छ। यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने यस्तै उत्प्रेरक भिडियोको माझमा रहन च्यानललाई लाइक, सब्स्क्राइब गरी साइडमा रहेको बेल बजाउन नबिर्सनुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ। हामी विद्यार्थी, हाम्रो काम किताबमा भएका हरेक कामयाब कुराहरूलाई आफ्नो दिमागमा लामो समयसम्म राखेर परीक्षा पास गर्नु हो। त्यति मात्र कहाँ हो र, कसैले सोधेको समयमा त्यो कुरालाई सम्झाइ बुझाइ सक्नु पनि पर्छ। खास कुरा त जिन्दगीमा तिनै पढेका कुराहरूलाई आफूमा लगानी गरेर आफ्नो भविष्य पनि त निर्धारण गर्नु छ। सबैले भन्ने गर्छन्, पढ्यो भने भोलिको दिनमा भविष्य बन्छ। हो, पक्कै पढ्यो भने भविष्य बन्छ, तर पढेर मात्र भविष्य बन्दैन। भविष्य बनाउनलाई त पढेका कुराहरूलाई जीवनमा लागू पनि गर्न सक्नुपर्छ, तब हाम्रो भविष्य बन्छ। पढाइले त म के काम गर्नको लागि जन्मेको हुँ भन्ने कुरा थाहा पाउन सहयोग गर्छ। त्यसैगरी थाहा पाएर हामीले अगाडि बढ्यो भने पक्कै हाम्रो भविष्य बन्नेछ। धेरै मानिसहरूले आफू पढ्दा कुनै न कुनै ट्रिक लगाएर पढ्ने गर्छन्। धेरैले घोकेर रटेर पनि पढ्ने गर्छन्। जब घोकेर रटेर पढिएको हुन्छ तब घोकेका याद गरेका कुराहरू बाहेक केही अरू प्रश्न परीक्षामा आए घोकन्ते विद्याले त्यसमा लजिक लगाएर लेख्न गाह्रो हुन्छ। तर बुझेर कुनै आइडिया लगाएर पढ्ने मानिसहरू परीक्षामा नपढेको प्रश्न आए पनि त्यो प्रश्नलाई राम्रोसँग पढेर बुझेर राम्रै उत्तर लेख्न सक्छन्। हामीले पढ्दा कसरी बुझेर पढ्न सकिन्छ भन्ने कुराको बारेमा थाहा पाउनु अघि यस च्यानललाई लाइक, सब्स्क्राइब गरी साइडमा रहेको घन्टी बजाएर यस्तै अन्य भिडियो बनाउन पनि मलाई हौसला प्रदान गर्नुहोला। साथै भिडियो कस्तो लाग्छ अन्तिममा कमेन्ट गर्न नबिर्सनुहोला। वैज्ञानिकले मानिसको मस्तिष्कलाई दुई भागमा विभाजन गरेको छ, एउटा दायाँ मस्तिष्क र अर्को बायाँ मस्तिष्क। कहिले पनि दायाँ मस्तिष्कले शरीरको बायाँ भागलाई चलाएको हुन्छ भने बायाँ मस्तिष्कले शरीरको दायाँ भागलाई चलाएको हुन्छ। त्यसैले कुनै व्यक्तिले आफ्नो दायाँ शरीर प्यारालाइसिस भएर चलाउन सक्दैन भने त्यस व्यक्तिको बायाँ मस्तिष्कमा समस्या छ भन्ने बुझिन्छ। त्यसैगरी कुनै व्यक्तिले आफ्नो शरीरको बायाँ भाग प्यारालाइसिस भएर चलाउन सक्दैन भने त्यो व्यक्तिको दायाँ मस्तिष्कमा खराबी छ भन्ने बुझ्न सकिन्छ। दायाँ मस्तिष्कमा राखिएको कुरा लामो समयसम्म याद रहिरहन्छ भने बायाँ मस्तिष्कमा रहेको कुरा छिटो बिर्सिने हुन्छ। तर हामीले केही काम गर्नु पर्यो भने पनि दायाँ हात दायाँ खुट्टा बनाएको मतलब दायाँ शरीरलाई बढी चलाउने गर्छौँ। जे कुरा पनि हाम्रो बायाँ मस्तिष्कमा गएर बस्ने गर्छ, जसले गर्दा बायाँ मस्तिष्कमा राखिएको कुरा पनि हामी छिट्टै बिर्सने गर्छौँ। हामीले कहिलेकाहीँ बायाँ हातले लेख्ने मानिस देखेका छौँ होला। बायाँ हातले लेख्ने मानिसको मस्तिष्क दायाँ हातले लेख्ने मानिसको मस्तिष्कभन्दा क्रिएटिभ हुन्छ। हामीले पढ्दा कुनै पनि कुरामा लजिक लगाएर पढ्नुपर्ने हुन्छ। हामीले कुनै कुरा याद गरिरहेका छौँ भने त्यो कुरालाई इमेजिन गरेर कुनै चित्र सोचेर याद गर्न सकिन्छ। त्यसैगरी याद गर्नुपर्ने कुरालाई फन्नी बनाएर पढ्दा अनौठो लाग्ने बनाएर पढ्न सकिन्छ, जसले गर्दा फन्नी कुरा इमेजहरूलाई माइन्डले लामो समयसम्म स्टोर गरेर राख्न सक्छ। त्यसैगरी याद गर्ने कुरालाई नम्बरको सिम्बल गरेर पनि पढ्न सकिन्छ। आफूले याद गर्नुपर्ने सम्पूर्ण सेन्टेन्सको पहिलो पहिलो अक्षरलाई लिएर कुनै फन्नी शब्द बनाएर पनि पढ्न सकिन्छ। हामीले आफ्नो कपीमा कुनै चित्र बनाउँदै याद गर्यौँ भने त्यसले पनि हामीलाई याद गर्न सहयोग गर्नेछ। पढ्ने समयमा आफ्नो टेबलमा गिलासमा मनतातो पानी राख्ने गर्नुपर्छ, जसले गर्दा हामीलाई पढाइमा दिक्क लागेको बेला मनतातो पानी पिएर आफ्नो दिमागलाई एक्टिभ बनाउन सक्छौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियोको माझमा रहन यस च्यानललाई लाइक, सब्स्क्राइब गरी साइडमा रहेको बेल बजाउन नबिर्सनुहोला।
फेरि हाम्रो भेट यस्तै उत्प्रेरक भिडियोमा हुने नै छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद।